रङ्गैली 7 बस्ने।
म दिपेनलाई नै माइक समातिदिनको लागि आग्रह गर्छु। दिनु न दाइ, उहाँले समातिदिनुहुन्छ हजुरले बोल्नु।
म छाटो, एकदम छोटो कुरो राख्न चाहन्छु। दुईटा कुरो छ मेरो। पहिलो कुरो के छ भने, हाम्रो मेयर साहबको आठौँ साल बित्नमा अहिले 2-3 महिना बाँकी नै छ। तर यति दिनमा उहाँले जुन जनप्रतिनिधिबाट आउनुभएछ, जति काम उहाँले गर्नुभएको छ भने यो कुरोलाई जतिसुकै धन्यवाद दिँदा सायद लाग्छ मलाई थोरै होला। तर जतिसुकै विकास हुँदा हुँदा पनि हाम्रो गाउँतिर त्यो एउटा उखान भन्छ नि, हात्ती छिर्यो पुच्छर अड्क्यो, त्यही भएको छ। हाम्रो यो 8 नम्बर र 7 नम्बर दुइटैमा पर्छ। जुन अहिले रहेका नेपाल राष्ट्रिय बैङ्कको अगाडि बाटो छ, त्यो मेहन्दीको मिल र प्रकाशको घर भएको बाटो, त्यो क्लियर हुन सकेको छैन अहिलेसम्ममा। र अर्को त्यो हाम्रो छठ घाट जाने बाटोमा हाम्रो इदगाहको अगाडि एउटा बाटो छ, त्यो बाटो पनि एउटा के भन्छ, त्यो भनिन्छ नि उखानमा, साला नै कुछ हो त एकटा विवादके घर खडा करके राख भने एउटा सानो जियलको गाछ त्यहाँनिर छ। त्यो जियलको गाछबाट अहिले पनि गएर निरीक्षण गर्नु, 3 फुट हटाएर घरको टाटी छ, तर त्यो गाछी हटाउन जान बेलामा मान्छे कुटपिटको लागि तयारी हुन्छ। समस्या यो छ, भोलि पर्सिको दिनमा हामीहरूलाई त्यहाँ आगै लाग्यो भने कुन दमकल छिरिन्छ त्यहाँ, त्यो गएर अलिकति हेरिदिन म हार्दिक अनुरोध गर्दछु। अर्को कुरो, कुनै बेलामा रातिको बेलामा पनि इमर्जेन्सी परेमा, कोही बिमारी पऱ्यो भने एम्बुलेन्ससम्म छिर्दैन, बाइकमा लिएर कुद्नुपर्छ, त्यो पनि समस्या छ। म हात जोडेर आग्रह गर्छु, यसलाई पनि अलिकति हेरिदिनको लागि म अनुरोध गर्दछु। दोस्रो कुरो, रङ्गैली नगरपालिकामा रहेका हस्पिटलका कुरो अलिकति मलाई चित्त दुखेछ। त्यसै अर्थ आज यो सार्वजनिक सुनवाईमा कुरो आएको छ भने हामी बोल्न इच्छुक भए, हामी बोलिरहेको छौँ। के छ भने हाम्रो सरकारी हस्पिटलमा, यो सरकारी हस्पिटल हो भने यहाँ धेरै औषधि आउँदै होला, तर अहिले हामीहरूले जाँदाखेरि एउटा सिरिन्ज पनि लेखेर दिनुहुन्छ उहाँको कर्मचारीहरूले र हामीलाई त्यो सिरिन्ज किनेर ल्याएर सुइया लाउनु पर्दो रहेछ। दोस्रो कुरो, रङ्गैली हस्पिटलमा यदि कुनै मान्छेको दरबन्दीको घटी छ भने, मान्छेको आवश्यकता छ भने कम्तीमा प्रचार गर्न लाउनु पर्छ, एडभर्टाइज गराउनु पर्छ, सूचना गराउनु पर्छ। हाम्रो यो विभागमा मान्छेको कमी छ, यदि कोही इच्छुक छ भने आएर इन्टरभ्यू दिन्छ, जसले पास गर्छ उसले पाउँछ, जसले पास गर्दैन उसले घर फर्केर जान्छ। म यति कुरै राख्दा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद। धन्यवाद। जवाब दिनुको लागि आग्रह गर्दछु मेयर साहबलाई।
धन्यवाद। उहाँले अस्पतालको कुरा राख्नुभयो, भ्याकेन्सी निकालेर अनि मात्रै मान्छे हुन्छ, सूचना पटक पटक आइरहेको छ।
एकैछिन साथ
सायद क्यान्टिनको पनि सूचना अहिले निक्लेको छ, निक्लिँदैछ। तीनचोटि क्यान्टिनको सूचना निकालेर सूचनामा मान्छे भरे, कसैले लिए, धरोटी पनि जफत भयो र अहिले क्यान्टिनको फेरि सूचना निकाल्ने कुरा गएको छ। सूचना मार्फतै काम गर्ने हो र तपाईँले सुझाव दिनुभएकोमा धन्यवाद छ। सूचना काहीँ काहीँ मिसकम्युनिकेसन भएको छ भने त्यसलाई हामी सुधार गर्छौँ। र साथै बाटोको कुरा भन्नुभयो, जुन बाटोको नाम उठाउनु भएको छ, प्रत्येक घरका व्यक्तिले हाम्रो बाटो यति फिटको बनाउनु र हाम्रो घर चौडा गर्नेछौँ, बाटो फराकिलो बनाइदिनेछौँ भनेर लेखेर ल्याउनुहोस्। ल्याएको बखत तुरुन्त त्यसलाई बजेट विनियोजनमा हाल्छु र त्यो बाटो पूर्ण गर्ने जिम्मेवारी नगरपालिकाले लिनेछ भन्ने कुरा जानकारी दिन चाहन्छु।
धन्यवाद दाइ। दोहोरो नबोलौँ दाइ, हामी सोधौँ दाइ फेरि।